उनले लेखेकी थिइन्, तपाईँ त असाध्यै लक्की हुनुहुँदो रहेछ। हजुरसँग दिदी हुनुहुन्छ, आमा बुबाको साथ र साथीभाइको माया पनि असाध्यै पाउनुभएको रहेछ। म मात्र किन अभागी भएको होला है? लक्की नै छु भनौँ। साथी घरबाट पनि राम्रो साथ र सहयोग पाइरहेको छु। कुनै काम गर्न मन लाग्यो भने सबैको साथ पाउँछु। तर उनले लेखिएको त्यो अन्तिम वाक्यले असाध्यै मन छोयो। उनको त्यो प्रष्टसँग नखुलेको वाक्यले मेरो मनमा अनेकौँ प्रश्नहरू उठ्न थाले। कक्षा 9मा अध्ययन गर्ने स्मृति गौतमले के सोचेर त्यो वाक्य लेखेको होला? निकै दुःख अथवा कसैको साथ र सहयोगको कमीको कारण भएको हो कि? परिवारमा उसलाई कसैले नबुझिरहेको हो कि? कैयौँ हेला पाएर यस्तो भनेको हो कि? यस्तै यस्तै प्रश्नहरू मनमा उठ्न थालिरहेको थियो। मैले उनको त्यस वाक्यलाई मुख्य जोड दिँदै भने, किन नि, के भएर त्यस्तो? लामो समयपछि उनको उत्तर, केही नै। प्राय सबै केटीहरू आफ्नो मनोभावलाई अरू सामु उतार्न खोज्छन्, तर कहिले भन्न सक्दैनन्। त्यस्तै हालत थियो स्मृति गौतमको पनि। मैले हौसला दिँदै भने, त्यस्तो केही समस्या छ भने भन्दा हुन्छ, केही समाधान पनि निकाल्न सक्छु कि? मलाई लाग्छ कि मै समस्या हो दाइ। उनको त्यो वाक्यले झन झन मन छुन थाल्यो। उनको यो बोलेको शैली, उनले आफ्नो वाक्यमा प्रयोग गरेको इमोजी, म निशब्द भएँ। फेसबुकको माध्यमबाट परिचित भए तापनि बोलेको केही समयमा नै उनको दुःखको भाव आफैलाई परेको जस्तो। ओखलढुङ्गा र दोलखाको बिचको दूरी 226 किलोमिटर भए तापनि उनको दुःख म प्रति निकै नजिक छ भन्ने भाव मनमा प्रकट भइरहेको जस्तो। उनले आफै कुरा मोड्दै भनिन्, भन्नु हजुरले के कस्तो कुरामा अनुभव गर्नुभएको छ त? राम्रो नराम्रो कुराहरूको ज्ञान पाइसकेको थिएँ। साथीहरूको सङ्गत, खेलको हारजित, जीवनको समस्याहरू बिस्तारै बिस्तारै अनुभव गर्दैछु। अनि तिमी भन, तिमीले के कस्ता कुराहरूको अनुभव गरेको छौ आफ्नो जीवनमा अहिलेसम्म? मानौँ कि मैले त्यो प्रश्न उनीमाथि गरेर उनको भावनालाई ठेस पुर्याएँ। उनको उत्तरमा लेखिएको थियो, हामी उमेरमा उस्ता उस्तै, हजुर कक्षा 11मा र म कक्षा 9मा। मैले हजुरको भन्दा कैयौँ गुणा राम्रो र नराम्रो कुराको अनुभव गरेको छु जस्तो लाग्छ मलाई। टन्नै एक्सपिरियन्सहरू छन् मसँग। सायद त्यो एक्सपिरियन्स हजुरले आजको दिनसम्म पनि फेस गर्नुभएको छैन होला। तर मैले फ्यामिली, सोसाइटी र साथीहरूको साथ र सहयोग धेरै नभए पनि थोरै पाएको छु र समाज तथा परिवारबाट नराम्रो व्यवहारको चाहिँ थुप्रै अनुभव छ। अनि अरू भन्नु भन्दै आफ्नो कुरा मोड्न थालिन्। मैले उनको कुरा प्रष्टसँग बुझ्न सकिरहेको थिइनँ। मैले नि नबुझेको भावमा फ्यामिली, सोसाइटीका व्यवहार, अनुभव के भन्न खोजेको मैले बुझिनँ नि। Message seen but no reply. मानौँ कि मेरो त्यस प्रश्नले उनलाई चोट परेको जस्तो अनुभव भइरहेको थियो भित्रभित्रै। रात निकै छिप्पिसकेको थियो, तर निन्द्रा भने पटक्कै लागिरहेको थिएन। दाई, हजुर, मेरो मनमा भएको दुःख पोख्न सक्छु? आफ्नो दुःख अरू सामु पोख्यो भने अरूले त्यसको फाइदा लिन्छन् अरे, तर हजुरलाई मेरो पीडा सुनाउन सक्छु? हुन्छ, सुनाउन, मबाट केही सहयोग पो हुन्छ कि? उनले आफ्नो व्यथा सुनाउन थालिन्। दाई, म अनाथ हो भनौँ भने आमा बुबा हुनुहुन्छ र म अनाथ होइनौ भनौँ भने मेरो आफ्नै आमा हुनुहुन्न।
दाइ छैनौ भनौँ भने दाइ हुनुहुन्छ र दाइ छ भनौँ भने आफ्नै दाइ हुनुहुन्न। म 7 वर्षको हुँदा मलाई मेरी आमाले छाडेर जानुभयो र अरूसँग फेरि वैवाहिक जीवन सुरु गर्नुभयो। पहिले मलाई नै थाहा थिएन आमाले किन छाड्नुभयो भनेर। पछि थाहा पाएँ कि बाबाले अर्को आमा ल्याउनु भएको रहेछ, अर्थात् मेरो सौतेली आमा। मेरो सौतेली आमाको मभन्दा 2 वर्ष जेठो छोरा पनि रहेछ। मेरी आमाले मलाई छाडेको केही हप्तामै सौतेली आमाको प्रवेश भयो। पछि बुझ्दै जाँदा आमाले छोरा जन्म दिन नसकेको कारण बुबाले आमालाई मानसिक तथा शारीरिक कुटपिट पनि गरेको देखेको थिएँ। त्यो बेला जीवनमा पहिलोपल्ट छोरी भएर जन्म लिएको पश्चाताप भयो दाइ। के गर्नु दाइ, नेपाली समाज नै त पर्यो। समाजले मलाई हेर्ने दृष्टिकोणै फरक पर्यो त्यसपछि। जस्तै भने पनि आफ्नो भनेको आफ्नै हुँदो रहेछ दाइ। अब आफ्नो भनेको आमाले त छाडेर जानुभयो, बुबा नि सौतेली आमाले जे भन्नुहुन्छ त्यही गर्नुहुन्छ। यो स्वार्थी दुनियाँमा एक्लै जिउन निकै गाह्रो हुँदो रहेछ दाइ। म एकदम निशब्द भएँ। म उसको लेखिएको हरेक हरेक शब्दलाई निहाल्दै थिएँ र पढ्दै थिएँ। मलाई आमाले छोडेर गएपछि साथीहरू मसँग टाढा हुन थाले। घरको खाना, सरसफाइ, लिपपोतदेखि हरेक काम आफै गर्नु परिरहेको छ। मानौँ कि म आफ्नै घरमा नोकर बसिरहेको छु। चित्त नदुखेको र आँखाबाट आँसु नआएको त दिनै छैन। उनी बोलिरहिन् र म भने उनको कुरा सुनिरहेँ। मैले हौसला दिँदै भने, केही छैन, यो तिम्रो नराम्रो समय हो, नराम्रो जिन्दगी होइन। आजको यो सङ्घर्षले भोलि सफलताको शिखर चुम्नेछौ। उनले घरको तनाव र मानसिक तथा शारीरिक दुःखका कारण आफ्नो पढाइमा बाधा परेको पनि बताइन्। उनले फेरि दुःखमा अर्को दुःख थप्दै भनिन्, दाइ, छोरी हुनु पाप हो? मैले उनको त्यस प्रश्नको उत्तर दिन सकिनँ। उसले गर्न खोजेको काम, उसको चाहनालाई मारिएको कुरा पनि बताइन्। फेरि उसले आफू गिटार बजाउन चाहना भएको र सौतेली आमाको गाली र कुटाइका कारण आफ्नो चाहना मार्नु परेको कुरा पनि बताइन्। दाइ, यसरी मेरो मात्रै चाहना मारिएको हो कि अरूको पनि यस्तै हुन्छ? उनको त्यो लेखिएको एक एक शब्दले मलाई भावुक बनाइरहेको थियो। म भने निशब्द भई र उनको कुरा सुनिरहेको थिएँ। स्मृति गौतमको घटना हजुरहरूको गाउँ, समाज तथा घर छिमेकतिर पनि घटिरहेको छ। जनचेतनाको अभावले नै होला आफ्नो सानो उमेरमा चाहनालाई मारेर समाजको चलन अँगाल्नु पर्ने। छोरी हुनु कुनै पाप होइन, छोरीलाई सम्मान गर्न नसक्नु पाप हो। जो जसले यस भिडियो हेर्दै हुनुहुन्छ, please share this video as much you can and please stay safe guys. धन्यवाद।